गृह मन्त्रालयसम्म पनि धाएँ, गृह मन्त्रालय नभएर एआइजीको अफिससम्म पनि पुगेँ। तर त्यहाँसम्म पुग्दाखेरि मलाई धेरै नै प्रतिवादीका मान्छेहरूले, कतिपय रिलेटिभ्सहरूले, कतिपय गुन्डाहरूले, गुन्डादेखि लिएर कर्मचारीदेखि लिएर उच्च ओहदामा बस्ने व्यक्तिदेखि लिएर राजनीतिक हिसाबको व्यक्तिहरूले समेत मलाई चाहिँ धेरै नै मानसिक रूपमा टर्चर पनि दिएको थियो र म बाटो हिँड्ने अवस्था पनि थिएन। त्यो बेलामा पनि मैले मेरो ज्यान जोखिममा राखेर मैले चाहिँ आफ्नो न्यायको लागि भनेर त्यो बेलामा पनि म लडेको थिएँ।
सबैलाई गुहार लगाउनु भएको छ, म त जे भएँ भएँ होइन, म त जे भएँ, तर भोलिका दिनमा कसैका छोरी पनि कसैका चेली पनि बलात्कृत नहुन्। न्याय मरेको छैन यो देशमा, यो मुलुकमा आज पनि न्याय कायम छ भन्ने विश्वास आज न्यायालयले पनि
संविधानमा लेखेको कस्तो खालको कानुन हो? मलाई त अचम्म लाग्छ। यो बारम्बार महिलाहरू बलात्कृत हुन्छन्, त्यस पछाडि उनीहरूमाथि चाहिँ हनी ट्र्यापको मुद्दा लाग्छ, अनि यता फेरि पीडकहरू छुटिराखेको हुन्छ, अनि त्यो समाजमा बाँच्न नसक्ने अवस्था भइसकेपछि कि त कोही मान्छे हिम्मत गरेर जाने हो वैदेशिक रोजगारमा, होइन भने त अन्तिम उपाय त त्यो सुसाइड बाहेक, आत्महत्या बाहेक त अरू केही छैन नि त। यहाँको समाजले नै बाँच्न दिँदैन नि त।
पीडितलाई गरिने व्यवहार, अदालतमा प्रतिवादीका वकिलबाट दमन र मानसिक तनाव। अब उहाँका प्रतिवादीका जो वकिलहरू हुन्छ उहाँलाई यातना दिने कामहरू भइरहेको छ। यो अत्यन्तै निन्दनीय विषय हो।
पैसा र पावरवाला छ, जस्तो छ 15-20 लाख दिन्छ भनेदेखि चाहिँ बरु मिलापत्र गर्दा नै हुन्छ, मुद्दा दर्ता नगर्नु, नचलाउनु, तिमी चाहिँ उसँग लड्न सक्दैनौ, उसँग पैसा छ, भोलिको दिनमा तिमीलाई गुन्डा सुन्डा लगाएर मारिदिन पनि सक्छ, जे पनि गर्न सक्छ भन्ने कुरा गरिसकेपछि त्यसपछिबाट पनि मैले हार नमानेर मैले चाहिँ आफ्नै सोसल मिडिया मार्फतबाट चाहिँ म माथि चाहिँ अन्याय भयो, म प्रहरी सामु जाँदाखेरि नि मलाई यस्तो यस्तो भनियो भनेर चाहिँ मैले सामाजिक सञ्जाल टिकटक, फेसबुक मार्फतबाट चाहिँ मैले मेरो घटना सार्वजनिक गरिसकेपछि चाहिँ
इजलासले अब नहटाउनु भन्ने जुन आदेश दिएको भए पनि त्यो आदेश चाहिँ अर्को इजलासमा लागू नभएको अवस्था छ। यस्ता यस्ता चिज यही व्यवस्था अनुसार एक न्यायाधीशको आदेश अर्को इजलासमा किन कार्यान्वयन हुँदैन? अब यसरी उहाँले प्रश्न गरिराख्नु भएको छ।
कतिसम्म चाहिँ हाम्रो चाहिँ कानुनमा व्यवस्था गरिएको छ त? 2 वर्षसम्म पुग्दाखेरि पनि मेरो फैसला हुन नसक्नुको कारण के हो? प्रतिवादीहरूले यत्रो मलाई टर्चर दिइरहेको छन्, त्यसको भोलि मलाई केही भयो भने यसको जिम्मेवारी को हुने त?
भनौँ न न्यायाधीशज्यूहरूले नै चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको जुन पीडितलाई गर्नुपर्ने व्यवहार हुन्छ त्यो कुराबाट नै उहाँहरूलाई चाहिँ टर्चर हुन्छ क्या, एकदमै धेरै टर्चर। मैले लड्न त आइयो, तर अब कसरी लड्ने? फाइल मात्र अगाडि बढाएर त न्याय त पाइँदैन रहेछ। विगत लामो समयदेखि एउटा बलात्कार जस्तो अपराधको लागि उहाँ चाहिँ धाइराख्नु भएको छ, कुदिराख्नु भएको छ, चारैतिर एउटा प्रेसर छ।
लाई चलायमान गराउने पनि तिनै नारी हुन्छन्। समाजलाई सभ्य बनाउने पनि, परिवारलाई सभ्य बनाउने पनि, अन्तर्राष्ट्रिय जगतमा नाम रोशन गर्ने पनि तिनै नारी हुन्छन्। चाहे हामी महाभारत कालखण्डलाई हेरौँ, चाहे हामी रामायण कालखण्डलाई हेरौँ, चाहे सत्ययुगलाई हेरौँ,
आफूले गल्ती गरेको हुँदैन र पनि यो मान्छेले उन्मुक्ति पायो भने मैले कसरी बाँच्ने, म यसरी खुलेर आएको छु अगाडि, म माथि बलात्कार भएको छ भन्ने विषयलाई अगाडि लिएर आएको छु, भोलि मैले चाहिँ यो अदालतबाट न्याय पाइनँ, त्यो मान्छेले चाहिँ सफाइ पायो भने हामीले यो समाजमा, यो परिवारमा, आफन्त इष्टमित्रमा कसरी मुख देखाउने भन्नेदेखि लिएर एउटा सामाजिक, आर्थिक, मानसिक हरेकतिरबाट चाहिँ पेलिएर एउटा पीडित चाहिँ सार्वजनिक हुन्छ।
बाहिर गुन्डाहरू खटाएको छ, भोलि मलाई तलमाथि भइहाल्यो भनेदेखि यो न्याय सम्पादनमा यो ढिलाइ भइरहेको कारणले भोलि यसको जिम्मा चाहिँ को लिने? राज्य हुन्छ कि अदालत हुन्छ कि त्यहाँको कर्मचारी हुन्छन् कि? यो भन्दा अगाडि जुन म माथि घटना भयो त्यो घटनाले गर्दा त झन् म मानसिक रूपमा एकदमै विक्षिप्त भएको छु।
त्यसलाई राज्यले कसरी हेर्ने र न्यायालयले कसरी हेर्ने, धेरै कानुनका बुँदा र धाराहरू त म जान्दिनँ, फेरि पनि एक देशको असल नागरिकको नाते हाम्रो समाजमा भइरहेका जघन्य अपराध।
आस्था बस्नेतको केसमा बारम्बार के भइराखेको छ भन्दाखेरि पेशी आउँछ, पेशी पोस्टपोन हुन्छ, ऊ सार कलेज छोडेर आफ्नो काम छोडेर त्यही कुरा त्यही पेशीको फाइल बोकेर कहिले चाहिँ वकिलकोमा कुद्या छ, कहिले सरकारी वकिलकोमा कुद्या छ, कहिले अदालत गएको छ, त्यहाँ गएर पनि उसले चाहिँ न्याय पाइरहेको छैन।
एकदमै सक्रिय रूपमा लागि परेर चाहिँ आफ्नो बलात्कारी भाइलाई चाहिँ बचाउनु पर्छ भनेर हरेक ठाउँमा गएर चाहिँ पैसाको लागि उसले किन्ने एकदमै प्रयास गरिरहेको अवस्था छ। कतिपय अवस्थामा म आफैले पनि टेबल टक गर्दै गरेको पनि मसँग प्रमाणहरू पनि छन्, चाहिएको खण्डमा मैले त्यो पनि गर्न सक्छु।
राष्ट्रको चौथो अङ्ग हो सञ्चार भनेको चाहिँ, राष्ट्रको चौथो अङ्ग, यो नै हाम्रो अन्तिम शक्ति पनि हो। यही मार्फत के भन्न चाहन्छु भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। त्यो भएकोले गर्दाखेरि जति सक्दो चाँडो मुद्दामा के छ मिसिल हेरियोस्, प्रमाण हेरियोस्, कागजात हेरियोस्, सबै कुरा हेरेर न्याय अन्याय छुट्याइयोस्।
न्याय प्रणालीमा प्रश्न गर्ने ठाउँ आइसकेको अवस्था हुनाले अब ढिला नहोस्, अब चाहिँ उहाँले साँच्चीकै न्याय पाउनुहोस् भन्ने लक्ष्यका साथ हामीले यो पत्रकार सम्मेलनको आयोजना गरिएको जस्तो मलाई लाग्दछ। र यही
विशेष यो राज्य सरकारलाई पनि यो मेरो चेतावनी हो, समाजलाई पनि चेतावनी हो, यो परिवारलाई पनि चेतावनी हो। नारी मुटुतुल्य जान उसबिच रहेर बस्छन् हजार प्राण भन्दै हामीले एउटा कविता पढेका थियौँ पहिला।
यति पेलाएर राखेको छ नि, हामीलाई हेरेर उहाँहरू अगाडि आउनुहुन्न कि तपाईँहरू यसरी लडिराख्नु भएको छ, यस्तो गरेर लड्दाखेरि त तपाईँहरूले न्याय पाउनु पाएको छैन भने हामीले आएर के गर्ने भनेर उहाँ त पिल्सिएर नि बस्नु भएको छ। हजारौँ छन् पीडितहरू हामीसँग कन्ट्याक्टमा, उहाँहरू अगाडि आउनै खोज्नुहुन्न। कसरी आउने, कसरी आइज लड भन्ने हामीले त्यो बाटो पनि छैन क्या, त लड्नुपर्छ, लडेपछि न्याय पाइन्छ भन्ने कुरा नै त्यो हामी बोल्न नसक्ने क्षमता भइसक्यौँ हामी।
तपाईँको श्रीमानले यस्तो यस्तो गर्नुभयो, नराम्रो कुराहरू गर्नुभयो, म माथि करनी गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने त्यो समयमा पनि यदि तँलाई मेरो बुढाले त्यस्तो गरेको भएदेखि तँसँग प्रमाण के छ त भनेर पनि मलाई गर्नुभयो। तैँले पैसा देखेर चाहिँ यो सब गरे कि भन्ने कुरा लगायतका विभिन्न कुराहरू गरिसकेपछि तैपनि मैले चाहिँ यो कुरालाई उठाउनको लागि चाहिँ मैले प्रहरी सामु पनि गएको थिएँ।
अन्यायबाट उन्मुक्ति पाउनको लागि जुन किसिमको सङ्घर्ष उहाँले पटक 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 यो 2 वर्षदेखि कति यस्ता पीडा र कठिनाई उहाँले भोग्दै आउनुभएको छ।
के उहाँको के आन्सर आयो भन्दाखेरि प्रतिवादी थुनामै छ, अगाडि बढिरहेको छ, भइहाल्छ नि एक दिन भनेर चाहिँ उहाँले चाहिँ मलाई मेरो क्वेसनको आन्सर दिन नसकेर चाहिँ मलाई पुलिस ल्याएर पनि उहाँले चाहिँ मलाई बाहिर निकाल्नु भएको थियो।
यदि मैले गल्ती गरेको हो भने उसले गल्ती गरेको होइन भने उसलाई सफाइ दिइदियोस्, होइन? कानुनी प्रावधान अनुसार यदि बलात्कार गरेको होइन रहेछ भने झुटा मुद्दा लगाएको आरोपमा आस्था बस्नेतलाई भित्र हालिदियोस्, होइन? होइन भने त उसले त बारम्बार म माथि चाहिँ बलात्कार भयो भनेर प्रमाणदेखि लिएर हरेक कुरा पेस गरेको छ। अझ हुँदा हुँदासम्म कतिपय ठाउँमा त कति बेला घटना घट्छ भन्ने हामीलाई थाहा हुँदैन नि त।
सर्वसाधारण नागरिकहरूमाथि या हाम्रा छोरी चेलीहरूमाथि करणी गर्ने, बलात्कारी गर्ने जघन्य अपराधहरू जस्ता अपराधहरूलाई चाहिँ न्याय प्रणालीबाट किन मुक्त भइरहेको अवस्था छैन, किन न्याय पाइरहेको अवस्था छैन?
सुरुमा म माथि बलात्कार भयो भनेर पीडित अदालत जान्छ अनि उनीहरूले के गर्छन्, हनी ट्र्यापको मुद्दा हालिदिन्छन्। उनीहरू अगाडि नै किन जाँदैनन् हनी ट्र्यापको मुद्दा हाल्नलाई? यदि कुनै केटीले बलात्कार भयो तँलाई चाहिँ म फसाइदिन्छु भनेर भनिराखेको छ भने त्यो पीडक सुरुमा जाने हो नि।
आस्था बस्नेतको न्यायको पक्षमा सधैँ हुन्छौँ। आस्था बस्नेत भनेको एकजना प्रतिनिधि पात्र मात्रै हो। यस्ता अन्य कति पनि देखिन नचाहेका पीडाहरू कति होलान् यो देशमा।
बारम्बार 22-23 महिनासम्म एउटै कुरालाई बहस गर्दा गर्दा वकिललाई पनि इरिटेट लागिसक्यो। कतिचोटि बहस गर्ने, बहस गर्छ, आदेश दिन्छ, बहस गर्छ, आदेश दिन्छ, आदेश पनि आइसके पछाडि पनि त अब ल ठिक छ, सबै आदेश आइसके पछाडि त गरिदिनु पर्यो नि त अन्तिम फैसला त।
एउटा 20-22 वर्षको छोरीले पढ्नुपर्ने, भोलि देशका लागि काम गर्नु छ, एउटा चाहिँ देशलाई समृद्धि बनाउँछ, विकास समाजलाई विकास उन्मुख बनाउनु छ, देशलाई विकास उन्मुख बनाउनु छ, समाज रूपान्तर गर्नु छ, उहाँ त एउटा देशको भविष्य कर्णधार हो।
बारम्बार एउटा पीडित महिलालाई बलात्कार कसरी भयो, के कारणले भयो, कसरी गर्यो, के गर्यो, त्यस्ता खालका यावत क्वेसनहरू जुन प्रश्नहरूले गर्दाखेरि एउटा पीडित मानसिक रूपमा यति धेरै विक्षिप्त हुन्छ, यति धेरै विक्षिप्त हुन्छ कि उठ्न सक्दैन, ऊ बोल्न सक्दैन।
व्यक्तिको चाकरीलाई स्वीकार्ने पार्टी होस् या सरकार, हामी कतै नागरिक हामी मान्दैनौँ, हामी सपोर्ट गर्दैनौँ, त्यसको घोर विरोध गर्छौँ। भइरहेको गतिविधिलाई मध्यनजर गर्न एकदम जरुरी छ र 2 वर्षदेखि जुन एउटा फैसला हुन नसकेको मुद्दा के कारणले अट्किएको हो?
पीडित भएदेखि नै हामी सबैजना पीडितहरू चाहिँ एकअर्कासँग कनेक्टेड हुन्छौँ, के भइरहेको छ आफ्नो केसमा एकअर्कालाई सेयर गर्छौँ, र जुन दिन चाहिँ फैसला हुन्छ, फैसला हुने टाइममा, पेशी भएको टाइममा चाहिँ हामी एकअर्कालाई साथ दिनको लागि चाहिँ अदालतमा उपस्थित हुने गरेको छौँ।
ती न्यायालयलाई असत्य बाटोतिर मोडिरहेको अवस्था छ भने पनि न्यायालयले यो केसलाई विशेष विशेष तरिकाले हेरियोस्। प्रयास एक गरिबकी छोरीले त्यो मेन्टेन कहाँबाट गर्ने, त्यो खर्च कहाँबाट बिहोर्ने, पुँजीपतिले त जति पैसा खर्च गरेर पनि त्यो न्यायको लागि फाइट गरिरहेको हुन्छ।
यो घटना चाहिँ सिनामङ्गल स्थितको हो र अलिकति पहुँचवाला पावरवाला व्यक्ति नै, एउटा उच्च ओहदामा रहने व्यक्ति, मध्यपहाडी लोकमार्गको एउटा निर्देशक हरिकुमार पोखरेल। र म उसको घरमा चाहिँ घरायसी काम गर्न चाहिँ जान्थेँ। पार्ट टाइमको रूपमा चाहिँ मैले घरायसी काम गरेर चाहिँ मैले आफ्नो जीविकोपार्जन गरेको थिएँ र त्यही क्रममा चाहिँ उहाँले चाहिँ म माथि चाहिँ करनी गर्नुभएको थियो। जुन कुरा भनेको मैले त्यो समय पनि उसको श्रीमतीलाई चाहिँ बताएको थिएँ, म माथि चाहिँ तपाईँको श्रीमानले यस्तो यस्तो गर्नुभयो, नराम्रो कुराहरू गर्नुभयो, म माथि करनी गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने त्यो समयमा पनि यदि तँलाई मेरो बुढाले त्यस्तो गरेको भएदेखि तँसँग प्रमाण के छ त भनेर पनि मलाई गर्नुभयो। तैँले पैसा देखेर चाहिँ यो सब गरे कि भन्ने कुरा लगायतका विभिन्न कुराहरू गरिसकेपछि तैपनि मैले चाहिँ यो कुरालाई उठाउनको लागि चाहिँ मैले प्रहरी सामु पनि गएको थिएँ। तर प्रहरी सामु जाँदाखेरि, गौशालामा जाँदाखेरि पनि मलाई के भनिदियो भन्दाखेरि उता पैसा र पावरवाला छ जस्तो छ, 15-20 लाख दिन्छ भनेदेखि चाहिँ बरु मिलापत्र गर्दा नै हुन्छ, मुद्दा दर्ता नगर्नु, नचलाउनु, तिमी चाहिँ उसँग लड्न सक्दैनौ, उसँग पैसा छ, भोलिको दिनमा तिमीलाई गुन्डा सुन्डा लगाएर मारिदिन पनि सक्छ, जे पनि गर्न सक्छ भन्ने कुरा गरिसकेपछि त्यसपछिबाट पनि मैले हार नमानेर मैले चाहिँ आफ्नै सोसल मिडिया मार्फतबाट चाहिँ म माथि चाहिँ अन्याय भयो, म प्रहरी सामु जाँदाखेरि नि मलाई यस्तो यस्तो भनियो भनेर चाहिँ मैले सामाजिक सञ्जाल टिकटक, फेसबुक मार्फतबाट चाहिँ मैले मेरो घटना सार्वजनिक गरिसकेपछि चाहिँ मलाई चाहिँ केही साथीहरूले, सामाजिक अभियन्ता जुन न्यायको लागि लड्ने व्यक्तिहरूले चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्नुभएको थियो र त्यहाँबाट म टेकु परिसर गएँ, त्यसपछिबाट फेरि उता महिला सेल गएँ, महिला सेलबाट गृह मन्त्रालयसम्म पनि धाएँ, गृह मन्त्रालय नभएर एआइजीको अफिससम्म पनि पुगेँ। तर त्यहाँसम्म पुग्दाखेरि मलाई धेरै नै प्रतिवादीका मान्छेहरूले, कतिपय रिलेटिभ्सहरूले, कतिपय गुन्डाहरूले, गुन्डादेखि लिएर कर्मचारीदेखि लिएर उच्च ओहदामा बस्ने व्यक्तिदेखि लिएर राजनीतिक हिसाबको व्यक्तिहरूले समेत मलाई चाहिँ धेरै नै मानसिक रूपमा टर्चर पनि दिएको थियो र म बाटो हिँड्ने अवस्था पनि थिएन। त्यो बेलामा पनि मैले मेरो ज्यान जोखिममा राखेर मैले चाहिँ आफ्नो न्यायको लागि भनेर त्यो बेलामा पनि म लडेको थिएँ। त्यही गर्दै जाने क्रममा मलाई 3-4 जना अरू, हुन त मलाई 100 जनाभन्दा बढी बेसी व्यक्तिहरूले गरेको थियो, तर मसँग भनेको चाहिँ 3-4 जना व्यक्तिको चाहिँ मसँग रेकर्ड पनि थियो, जुन भनेको मैले अदालतमा पनि प्रमाणको रूपमा पेस गरिसकेको छु। र कतिपय कुराहरू यो केस 2 वर्ष, विगत 2 वर्षदेखि लामो समय चलिरहेको हुँदाखेरि योभन्दा अगाडि पनि यो कुराहरू चाहिँ मिडियामा आएको हुनाले कतिपय कुराहरू चाहिँ बाहिरिसकेको पनि छ। र अहिले मेनली भनेको एकदमै लागि परेर चाहिँ हिँडिरहेको भनेको उसको एउटा दाइ चाहिँ गृहको प्रवक्ता पूर्व, अहिले त ऊ रिटायर पनि भइसकेको छ, फणेन्द्र मणि पोखरेल, आज एकदमै सक्रिय रूपमा लागि परेर चाहिँ आफ्नो बलात्कारी भाइलाई चाहिँ बचाउनु पर्छ भनेर हरेक ठाउँमा गएर चाहिँ पैसाको लागि उसले किन्ने एकदमै प्रयास गरिरहेको अवस्था छ। कतिपय अवस्थामा म आफैले पनि टेबल टक गर्दै गरेको पनि मसँग प्रमाणहरू पनि छन्, चाहिएको खण्डमा मैले त्यो पनि गर्न सक्छु। र उसले जुन तरिकाले लागेको छ, एउटा पीडितलाई दमन गरेर जसरी उसले चाहिँ बाहिर गुन्डाहरू खटाएको छ, भोलि मलाई तलमाथि भइहाल्यो भनेदेखि यो न्याय सम्पादनमा यो ढिलाइ भइरहेको कारणले भोलि यसको जिम्मा चाहिँ को लिने? राज्य हुन्छ कि अदालत हुन्छ कि त्यहाँको कर्मचारी हुन्छन् कि? योभन्दा अगाडि जुन म माथि घटना भयो त्यो घटनाले गर्दा त झन् म मानसिक रूपमा एकदमै विक्षिप्त भएको छु। जुन तरिकाले मलाई अदालतभित्र गरिएको न्याय परिषद न्यायालयभित्र गरिएको जुन व्यवहारले गर्दाखेरि त झन् म एकदमै मानसिक रूपमा एकदम कमजोर भएको म कता न कता त्यो पनि फिल गर्छु कि। किन भन्दाखेरि त्यहाँ गएर मैले क्वेसन सोध्ने क्रममा त्यो त मेरो अधिकारको कुरा हो नि त, संविधानमा सुनिश्चित गरिएको कुरा हो नि त। स्वतन्त्रताको हक छ, समानताको हक छ, अपराध पीडितसँगको चाहिँ हक छ। तर आज मैले त्यही हकमा टेकेर मैले कानुनको दायरामा बसेर मैले केही प्रश्नहरू सोधेकी थिएँ त्यहाँको मुख्य प्रमुखज्यूलाई, न्यायाधीशज्यूलाई। कतिसम्म चाहिँ प्रतिवादीहरूले हटाउन मिल्ने हो त? कतिसम्म चाहिँ हाम्रो चाहिँ कानुनमा व्यवस्था गरिएको छ त? 2 वर्षसम्म पुग्दाखेरि पनि मेरो फैसला हुन नसक्नुको कारण के हो? प्रतिवादीहरूले यत्रो मलाई टर्चर दिइरहेको छन्, त्यसको भोलि मलाई केही भयो भने यसको जिम्मेवारी को हुने त? हाम्रो संविधानमा चाहिँ, हाम्रो कानुनमा चाहिँ कति समय अवधिभित्र चाहिँ यो जखको मुद्दा चाहिँ, जबरजस्ती करणीको मुद्दा चाहिँ फैसला गर्नुपर्ने हो त भनेर मैले यो क्वेसन्सहरू सोद्धाखेरि के उहाँको के आन्सर आयो भन्दाखेरि प्रतिवादी थुनामै छ, अगाडि बढिरहेको छ, भइहाल्छ नि एक दिन भनेर चाहिँ उहाँले चाहिँ मलाई मेरो क्वेसनको आन्सर दिन नसकेर चाहिँ मलाई पुलिस ल्याएर पनि उहाँले चाहिँ मलाई बाहिर निकाल्नु भएको थियो।
न्याय सम्पादनमा ढिलाइ भएकोले शीघ्र इन्साफ दिलाउनको लागि चाहिँ यो एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको कुरा चाहिँ यहाँलाई म अनुरोध गर्न चाहन्छु। जबरजस्ती करनी मुद्दामा 2080 भदौ 8 गते थुनामा राख्ने आदेश भई मुद्दाका सबै अङ्ग पुगेर आज 22 महिना हुँदा पनि मुद्दा फैसला नभएकोले शीघ्र सुनवाई गरी इन्साफ दिलाउन न्यायलाई अनुरोध गर्दै यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र आस्था बस्नेत हामी सामु हुनुहुन्छ। यो पीडाको बारेमा, यो विषयको बारेमा अगाडि पनि सार्वजनिक रूपमा उठिसकेको विषय भएको र न्याय प्रणालीलाई हामीले प्रश्न उठाउनु नपरोस् भन्न हामी चाहन्छौँ। नेपालमा संसारमा जे छ भने व्यवस्थापिका हुन्छ, कार्यपालिका हुन्छ अनि न्यायपालिका हुन्छ। न्याय प्रणाली चाहिँ सबभन्दा उत्कृष्ट उत्तम हुनुपर्छ भन्ने हामी मान्दछौँ। जब कुनै पनि देशको न्याय प्रणालीमा प्रश्न उठाउनु पर्यो भने त्यो देशको चाहिँ सिस्टममा खराबी छ, त्यो देशको चाहिँ के भन्छ व्यवस्थाप्रति नै प्रश्न गर्ने खालका कुराहरू आउन थाल्छन्। त्यसले गर्दा अहिले हामी नेपालका विभिन्न घटनाहरूलाई हेर्दै जाँदाखेरि थुप्रै घटनाहरू चाहिँ यसरी कुचिएर बस्नु परेको, आफूले आवाज उठाउँदाखेरि पनि त्यो न्याय प्रणाली चाहिँ मुख दर्शक भएर बसेको जस्तो देखिन्छ। त्यो देखिएपछि हामीलाई सबैभन्दा ठुलो पीडा चाहिँ हामीलाई कुट्नु, काट्नु, झगडा गर्नु, कसैले शारीरिक यातना दिनुभन्दा पनि मानसिक यातना दिनु र हाम्रो चाहिँ इज्जतप्रतिको धावा बोल्नु चाहिँ सबभन्दा ठुलो सजाय हुन्छ। त्यो सजाय चाहिँ आज आस्था बस्नेतले बोकिरहनु भएको छ। त्यो उहाँको स्ट्याटसहरू, उहाँले बोलेका शब्दहरू देख्दा फेरि पनि हामीलाई अत्यन्त पीडा हुन्छ। त्यो पीडा चाहिँ हामी व्यक्त गर्न नसकेर आज तपाईँहरूलाई हामी साँच्चीकै न्याय प्रणाली नेपालमा जिउँदो छ भने यसले चाहिँ उहाँलाई न्याय दिलाउनु पर्दछ। उहाँलाई चाहिँ न्याय ढिला दिनु भनेको न्याय नदिनु सोसर नै हो भनेर हामीले तत्काल न्याय प्राप्त होस्, उहाँमाथि भएको जुन जबरजस्तीकरणको मुद्दा छ यो चाहिँ तत्काल फैसला होस् भनेर चाहिँ हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र उहाँले भन्नुभएको छ, उहाँका के भनाइहरू म यहाँ राख्न चाहन्छु। सर्वोच्च अदालतको करनी सम्बन्धी नजिर निर्णय नम्बर 10408 नम्बरले चाहिँ के भन्छ भने, यस नजिरमा के भनेको छ भने पीडितको कथन प्रमाणको मुख्य आधार हो र अदालतले पीडितको मानसिक अवस्था, परिस्थिति र दबावलाई विशेष ध्यान राख्नुपर्दछ। अदालतले पीडितप्रति संवेदनशील व्यवहार गर्नुपर्दछ, नत्र न्याय नपाएको महसुसले पीडित दोहोरो पीडा भोग्न बाध्य हुन्छ भनिएको छ। तर उहाँको अनुभव ठ्याक्कै यो उल्टो भइरहेको अवस्था छ कि उहाँले चाहिँ न्याय सम्पादनमा ढिलाइ र व्यवस्था प्रतिवादीका वकिल धेरै हुँदा मुद्दा टुङ्ग्याउन ढिला भएको भन्दै उहाँले निवेदन दिनुभएको छ। इजलासले अब नहटाउनु भन्ने जुन आदेश दिएको भए पनि त्यो आदेश चाहिँ अर्को इजलासमा लागू नभएको अवस्था छ। यस्ता यस्ता स्थिति। यही व्यवस्था अनुसार एक न्यायाधीशको आदेश अर्को इजलासमा किन कार्यान्वयन हुँदैन? अब यसरी उहाँले प्रश्न गरिराख्नु भएको छ। मिसिल संलग्न आदेश प्रमाण र निवेदन किन व्यवस्था गरियो? अब यस्तो आफै प्रत्यक्ष पीडितले यस्ता प्रश्नहरू गर्नु भनेको ज्यादै लज्जास्पद विषय हो हाम्रो न्याय प्रणालीमा। पीडितलाई गरिने व्यवहार, अदालतमा प्रतिवादीका वकिलबाट दमन र मानसिक तनाव। अब उहाँका प्रतिवादीका जो वकिलहरू हुन्छ उहाँलाई यातना दिने कामहरू भइरहेको छ। यो अत्यन्तै निन्दनीय विषय हो। त्यसले गर्दा पीडितको हक, मौलिक अधिकार र न्यायमा पहुँच सम्बन्धी संविधान तथा ऐनका व्यवस्थाहरूलाई चाहिँ हामीले यहाँ यो कानुनमा उहाँले न्याय नपाएको देख्दा चाहिँ यो लत्याइएको हो कि भन्ने प्रश्नहरू उठ्न थालेका छन्। अब पीडितले यसरी आवाज उठाइराख्दा तपाईँ हामीले पनि मूक दर्शक भएर बस्न मिल्दैन। हामी आस्था बस्नेतको न्यायको पक्षमा सधैँ हुन्छौँ। आस्था बस्नेत भनेको एकजना प्रतिनिधि पात्र मात्रै हो। यस्ता अन्य कति पनि देखिन नचाहेका पीडाहरू कति होलान् यो देशमा, हामी त्यतातिर पनि संवेदनशील हुन जरुरी छ। उहाँले त खुलेर मलाई के भन्छ बलात्कार भयो भनेर उहाँ आउनु हुँदाखेरि त न्याय पाउनुहुन्न भने यो देशमा कति यस्ता छिपेका न्याय प्रणालीमा प्रश्न गर्ने विषयहरू होलान्। राज्य सञ्चालनमा राज्य सञ्चालकहरूले ध्यान दिनुपर्ने व्यवस्था यहाँ रहेको छ। अब यिनै विषयहरूलाई चाहिँ हामीले वकालत गर्नको लागि आजको यो सम्मेलन गरेर विषयको उठान मैले यसरी गरेँ। साँच्चीकै न्याय प्रणालीमा प्रश्न गर्ने ठाउँ आइसकेको अवस्था हुनाले अब ढिला नहोस्, अब चाहिँ उहाँले साँच्चीकै न्याय पाउनुहोस् भन्ने लक्ष्यका साथ हामीले यो पत्रकार सम्मेलनको आयोजना गरिएको जस्तो मलाई लाग्दछ। र यही कुराहरू राख्दै अबका बाँकी केही कुराहरू चाहिँ अब ड्यासमा बस्ने आफ्नो पीडितले पनि यो विषय राख्न जरुरी छ अनि यसको साँच्ची यसको बारेमा बुझ्ने यहाँहरू जो कोहीले पनि यो विषय राख्न जरुरी छ भन्दै उहाँलाई चाँडो छिटोभन्दा छिटो न्याय दिलाउन सकौँ, यसमा म आफ्नो तर्फबाट एकदम प्रतिबद्ध छु भन्दै आफ्ना केही कुराहरू राख्न चाहन्छु।
लामो समयदेखि हाम्रो छोरी, हाम्रो चेली जो आस्था बस्नेतसँग एकदम रिलेटेड छ, जहाँ एक सरकारी कर्मचारी उच्च पदमा रहेर गरिबकी छोरीमाथि जुन किसिमको एउटा अन्याय, अत्याचार, दमन गरेको कारणले, एक बलात्कार गरेको कारणले गर्दाखेरि नै यो लामो समयदेखि एक अदालतमा पनि रहेको अवस्था हो त्यसको। र यो जबरजस्ती करणी मुद्दामा भदौ 2080 साल भदौ 8 गते थुनामा राख्ने आदेश पनि भएको 18 दिनको बकपत्र पछाडि चाहिँ चालेका जति पनि कानुनी प्रोसेसहरू छन्, यी प्रोसेसमा एउटा पुँजीपति सामन्तीलाई मात्रै न्याय हुने र गरिबका छोरीहरूको न्याय नहुने यो कस्तो मुलुक हो? किनभने देश त रहेन। हिजो जुन अवस्थामा देशमा न्याय थियो, आज त्यो अवस्थामा न्याय नभएको अवस्था हामीले महसुस गरिरहेका छौँ। र मैले आफ्नो, म सबभन्दा पहिले त तपाईँहरूलाई आफ्नो परिचय दिनै बिर्सेँ। म सामाजिक अभियन्ता हेमसागर विद्रोही र यिनै न्याय विसङ्गति र अराजकता जति पनि देशमा भएका व्यतिथि बलात्कारीहरू छन् यसको विरुद्ध आवाज उठाउँदै आएको छु र गरिब जनतालाई, गरिब नागरिकलाई र बलात्कृत हाम्रा छोरीचेलीहरूलाई न्याय कसरी चाहिँ दिलाउन सकिन्छ भनेर हामी लागिरहेका छौँ। र स्पेसल न्यायालयले पनि यो देशमा भइरहेको गतिविधिलाई मध्यनजर गर्न एकदम जरुरी छ। र 2 वर्षदेखि जुन एउटा फैसला हुन नसकेको मुद्दा के कारणले अट्किएको हो र नेपालको जुन एउटा संविधानको दायरामा चाहिँ पुँजीपति वर्गहरूलाई मात्रै चाहिँ साथ दिने, समर्थन दिने र तारिकमा तारिक, तारिकमा तारिक गर्दै लाने, तर कानुनी प्रावधान अनुसार कुनै पनि मुद्दालाई एक वर्षभित्रमा त्यसको फैसला दिनुपर्नेमा आजसम्म फैसला किन नआएको म सर्वोच्च न्यायालय या जिल्ला न्यायालय या उच्च न्यायालयमा रहनुभएका न्यायको कुर्सीमा बस्नुभएका आदरणीय अग्रजहरूलाई म सोध्न चाहन्छु। किनभने 2 वर्षको एउटा लामो प्रयास एक गरिबकी छोरीले त्यो मेन्टेन कहाँबाट गर्ने, त्यो खर्च कहाँबाट बिहोर्ने, पुँजीपतिले त जति पैसा खर्च गरेर पनि त्यो न्यायको लागि फाइट गरिरहेको हुन्छ, तर एक गरिबकी छोरीले चाहिँ त्यो न्यायको लागि कहाँबाट ल्याउने आजको यो महँगाइमा? र आस्था बस्ने जस्ता धेरै छोरीहरूका यस्ता केसहरू भित्रभित्रै दबिएका छन् समाजमा, तर आस्था बस्नेतले एक आफ्नो स्वाभिमान, एउटा आत्मसम्मान, एउटा न्याय खोजिरहेको अवस्थामा राज्य सरकार किन चाहिँ फोकस भइरहेको छैन? के आज नेपाली जनताले के बुझ्नुपर्ने हो र हामीले के बुझ्नुपर्ने हो? के नेपालको कार्यव्यवस्था, कार्यप्रणाली, व्यवस्थापिकाकै एउटा आडमा या निर्देशनमा चलेर चाहिँ एउटा न्याय प्रणाली बिकिरहेको अवस्था हो त? एउटा उच्च पदमा रहेको जिम्मेवार व्यक्तिले सर्वसाधारण नागरिकहरूमाथि या हाम्रा छोरी चेलीहरूमाथि करणी गर्ने, बलात्कारी गर्ने जघन्य अपराधहरू जस्ता अपराधहरूलाई चाहिँ न्याय प्रणालीबाट किन मुक्त भइरहेको अवस्था छैन, किन न्याय पाइरहेको अवस्था छैन? यसको प्रश्न म हाम्रो वर्तमान सरकार केपी ओलीज्यूलाई पनि म सोध्न चाहन्छु। के नेपालका छोरी चेलीको कि गरिब भएर के न्याय पाउने हकै छैन? होइन भनेदेखि आस्था बस्नेतलाई 2 वर्षदेखि न्यायको कटघरेमा किन राखिएको छ त? किन उहाँले न्याय पाइरहेको हुनुहुन्न त? आफू बलात्कृत हुनु र सामाजिक सम्मान पाउनका लागि र न्याय अन्यायबाट उन्मुक्ति पाउनको लागि जुन किसिमको सङ्घर्ष उहाँले पटक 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 यो 2 वर्षदेखि कति यस्ता पीडा र कठिनाई उहाँले भोग्दै आउनुभएको छ, सामना गर्दै आउनुभएको छ। बिचबिचमा हामीले पनि उहाँलाई साथ दिएका थियौँ। उच्च न्यायालयको अगाडि गएर पनि हामीले न्यायको गुहार लगाएका थियौँ आजभन्दा केही महिना पहिले। फेरि पनि यो सुनवाई हुँदैन किन? राज्य सरकार अहिले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको र एमालेको संयुक्त रूप सरकार छ, तर नागरिकहरूले न्याय किन पाउँदैनन्? हाम्रा बलात्कृत छोरीहरूले न्याय किन पाउँदैनन्? यो प्रश्न हो। म यो मिडिया मार्फतबाट तपाईँ हजुरहरूलाई यो प्रश्न राख्न चाहन्छु। र के को ढिलाइ हो, के कारण हो, त्यो स्पष्टीकरण दिन अब न्यायालयले पनि अब आवश्यक छ। एउटा बलात्कृत चेलीमाथि भएका अन्याय, अत्याचार, दमन जुन पीडाहरू छन् त्यसलाई राज्यले कसरी हेर्ने र न्यायालयले कसरी हेर्ने? धेरै कानुनका बुँदा र धाराहरू त म जान्दिनँ, फेरि पनि एक देशको असल नागरिकको नाते हाम्रो समाजमा भइरहेका जघन्य अपराधहरूप्रति भएका व्यवहारप्रति एक किसिमले मैले त्यसलाई सहस्र रूपमा विरोध गर्नुपर्छ र जुन सत्य तथ्य घटनामा आधारित हो त्यो आधारितमा बस रहेर न्यायालयले पनि आफ्ना फैसला चाँडोभन्दा चाँडो सुनाउनका लागि म न्यायालयलाई पनि अनुरोध गरेर गर्छु। हामीलाई श्रीमानजीले कानुनका धारामा टेकेर जुन किसिमको एउटा न्याय, एउटा गरिबको छोरीलाई न्याय दिनुहुन्छ, भगवान्ले तपाईँलाई पनि आशीर्वाद नै दिनुहुन्छ म भन्छु। होइन भनेदेखि हजुरहरूले पनि न्यायालयमा बस्ने न्यायमूर्तिहरूले पनि एक सर्वसाधारण नागरिकको छोरीलाई न्याय दिन नसक्ने हो भने भोलिका दिनमा अरू छोरीहरूले पाएको जुन पीडा हुन्छ त्यसलाई कसरी सम्बोधन गर्ने? के हाम्रा छोरी चेली यसै गरी बलात्कृत भइरहने? अहिले त समाजमा एकदम प्रष्ट रूपमा आस्था बस्नेतले आत्मसम्मानका लागि अगाडि आउनुभएको छ, सबैलाई गुहार लगाउनु भएको छ। म त जे भएँ भएँ होइन, म त जे भएँ, तर भोलिका दिनमा कसैका छोरी पनि कसैका चेली पनि बलात्कृत नहुन्। न्याय मरेको छैन यो देशमा, यो मुलुकमा आज पनि न्याय कायम छ भन्ने विश्वास आज न्यायालयले पनि गुम हराउँदै गएको अवस्था हो। त्यस कारणले म न्यायालयलाई पनि यो अनुरोध गर्न चाहन्छु र आस्था बस्नेतको केसलाई चाँडोभन्दा चाँडो सल्ट्याउने प्रयास गर्नुहोला र आस्था बस्नेतलाई न्याय दिने कोसिस गर्नुहोला। एक सामन्ती शोषक, एक राज्यको दलाली गरेर कसैको झोले भएर चाहिँ न्यायालयलाई असत्य बाटोतिर मोडिरहेको अवस्था छ भने पनि न्यायालयले यो केसलाई विशेष विशेष तरिकाले हेरियोस्। यो लामो भइसक्यो, यो अति भइसक्यो, यो 2 वर्ष भइसक्यो। 2 वर्षसम्म यसै गरी न्यायकै ढोका मात्रै ढडकाइरहनु हो भने आस्था बस्नेतले भोलिका दिनमा गर्ने के? के राज्य सरकारले उहाँलाई पाल्छ? के राज्य सरकारले उहाँको व्यवस्थापन गर्छ? के न्यायालयले उहाँको पुरा जिन्दगीभरको मेन्टेन गर्छ? एउटा केसको उहाँ एक त आफू पीडित हुनुहुन्छ, कसैको बलात्कृत भइरहनु भएको छ भने आफूलाई परेको पीर मार्का समाजका सामुन्ने, न्यायालयका सामुन्ने न्यायको ढोका ढकढकाइरहेको अवस्थामा पनि न्याय नदिनु यो चाहिँ बडा शर्मनाक कुरो हो। जुन देशमा या जुन समाजमा या जुन परिवारमा नारी सम्मान हुँदैन, नारीको इज्जत गरिँदैन र नारीको इज्जत बचाइँदैन, त्यो देश कहिल्यै अघि बढ्दैन। यो विशेष यो राज्य सरकारलाई पनि यो मेरो चेतावनी हो, समाजलाई पनि चेतावनी हो, यो परिवारलाई पनि चेतावनी हो। नारी मुटुतुल्य जान उसबिच रहेर बस्छन् हजार प्राण भन्दै हामीले एउटा कविता पढेका थियौँ पहिला। भने एक नारीको त्यति महिमा छ। नारी भनेको जगत जननी हो, नारी भनेको सृष्टिकर्ता हो, नारी भनेको लक्ष्मी हो, नारी भनेको देवी हो। भने जब हामी नारी भनेर लक्ष्मीको पूजा गर्छौँ घरमा, नारीलाई हामी सम्मान दिन्छौँ, तर नारीका रूपहरू धेरै हुन्छन्। यो कुरो पनि हामीले ख्याल राख्नुपर्छ। पापीहरूको नाश गर्नको लागि नारीले कालीको रूप धारण गरेर पनि आफ्नो सत्य र धर्मलाई बचाउनु भएको थियो। दुर्गा माताले पनि सत्य धर्म स्थापित गर्नुभएको थियो। भने तिनै नारी हुन्छन् यो देश चलाउने पनि, तिनै नारी हुन्छन् यो एउटा घर चलाउने पनि, तिनै नारी हुन्छन् सृष्टिलाई चलायमान गराउने पनि तिनै नारी हुन्छन्, समाजलाई सभ्य बनाउने पनि, परिवारलाई सभ्य बनाउने पनि, अन्तर्राष्ट्रिय जगतमा नाम रोशन गर्ने पनि तिनै नारी हुन्छन्। चाहे हामी महाभारत कालखण्डलाई हेरौँ, चाहे हामी रामायण कालखण्डलाई हेरौँ, चाहे सत्ययुगलाई हेरौँ, जहाँ पनि नारीको कदर हुन्छ। तर आज यो वर्तमान अवस्थामा हाम्रो मुलुक नेपालमा चाहिँ के भइरहेको छ, राज्य सरकारलाई म यो कुरो सोध्न चाहन्छु। आस्था बस्नेतले हाम्री छोरी हुन् नि, हाम्री चेली हुन्, यिनले 2 वर्षदेखि अदालतका ढोका प्रत्येक दिन धाइरहेको अवस्था छ, कहिले उच्च न्यायालयमा, कहिले जिल्लामा, कहिले सर्वोच्चमा। यो के हो? एक उहाँ एउटा 20-22 वर्षको छोरीले पढ्नुपर्ने, भोलि देशका लागि काम गर्नु छ, एउटा चाहिँ देशलाई समृद्धि बनाउँछ, विकास, समाजलाई विकास उन्मुख बनाउनु छ, देशलाई विकास उन्मुख बनाउनु छ, समाज रूपान्तर गर्नु छ। उहाँ त एउटा देशको भविष्य कर्णधार हो। तर उहाँलाई एउटा चाहिँ जुन दरिद्र जो पदमा, उच्च पदमा बसेर चाहिँ आफ्नो दानवी हैवानियतको शिकार बनाउने त्यस्ता व्यक्तिलाई संरक्षण दिने न्यायालय र त्यस्ता व्यक्तिको चाकरीलाई स्वीकार्ने पार्टी होस् या सरकार, हामी कतै नागरिक हामी मान्दैनौँ, हामी सपोर्ट गर्दैनौँ, त्यसको घोर विरोध गर्छौँ। अब यो देशमा, यो मुलुकमा न्यायको खाँचो भएको हामीले अभाव गरेका छौँ, अभाव महसुस गरेका छौँ। हर नागरिक, हर प्रत्येक छोरी डर र भय त्रास महसुस गरेका छन् आज नेपालमा। त्यही भएर छोरीहरू पनि 10 कक्षा आमाको काखबाट 10 कक्षा पास गरेर जब सहर पस्नुभन्दा विदेश पलायन भइराखेका छन्, पढ्नको बहानामा विदेश पलायन भइरहेका छन्। यो कुरो राज्य सरकारले बुझ्ने कि नबुझ्ने? किनभने सहरमा गयो, पढ्नको लागि बस्यो, या यो अब पढाइ खर्च पुग्दैन, एक सामान्य एउटा सानो कामको लागि कहीँ जब गर्न थालो, ती असुरक्षित। सूर्य अस्त हुने बाद ती बाटामा हिँड्न पनि असुरक्षित, साँझ परो असुरक्षित। यो वातावरण राज्य सरकारबाट त भएको होइन, तर समाजबाट भएको हो भने राज्य सरकारले चाहिँ कानुनलाई दह्रो बनाएर हाम्रा छोरी चेली आमा दिदी बहिनी नारीलाई संरक्षण गर्ने दायित्व राज्य सरकारले उठाउनुपर्छ र न्यायालयले पनि छोरी चेली नागरिकहरूको अवस्थालाई बुझेर चिन्तन गरेर न्याय दिनुपर्छ भन्ने मेरो जोरदार माग हो। र अब जति ढिलो भयो जे भयो पछिका दिनमा, तर अबका दिनमा हामी सबैले आस्था बस्नेतले न्याय पाउन् भन्ने हामीले एकदम विश्वास लिएका छौँ। र म न्यायालयसँग पनि अनुरोध गर्न चाहन्छु, न्यायमूर्तिसँग पनि अनुरोध गर्न चाहन्छु, 2 वर्षदेखि पेन्डिङमा रहेको यो केसलाई किन अगाडि धकेलिँदैछ? के चिजको अभाव हो कि भन्नु पर्यो? होइन भनेदेखि न्याय मागिरहेकी हाम्री छोरी हाम्री चेलीलाई न्याय दिनु पर्यो। यो कहिलेसम्म हामीले गुहार लगाउने, कहिलेसम्म ढकढक्याउने? यसको स्पष्टीकरण न्यायालयले दिँदै अब चाँडोभन्दा चाँडो यो केसको फैसला होस् भनेर भन्ने म अनुरोध गर्न चाहन्छु।
2 वर्षदेखि म न्यायको लागि निरन्तर सङ्घर्षमा नै छु। आज म यहाँ मेरो सङ्घर्ष, मेरो पीडा र न्यायको खोजीमा चाहिँ आज यहाँसम्म आएको छु। किन भन्दाखेरि मेरो मुद्दा चलेको आज 2 वर्ष भइसक्यो, 2 वर्ष पुग्न लागिसक्यो, तर पनि मेरो फैसला भएको अवस्था चाहिँ छैन। कहिले चाहिँ 2 दिनसम्म बहस हुन्छ, प्रत्युत्तर लगाइन्छ, तर त्यहाँनिर भनेको फैसला चाहिँ हुँदैन। के कारणले रोकेको त्यो थाहा छैन। तर त्यसको जवाफ माग्न जाँदाखेरि पनि उल्टै पीडितलाई चाहिँ पुलिस लगाएर चाहिँ त्यहाँबाट चाहिँ जबरजस्ती बाहिर निकालिन्छ। हाम्रो संविधानमा मलाई त लागेको थियो हाम्रो संविधानमा जसरी नागरिकको महिलाको अधिकार र न्याय सम्बन्धीको जुन अधिकारहरू सुनिश्चित गरिएको छ त्यसको लागू हुन्छ होला भनेर, तर त्यो चाहिँ कहीँ पनि लागू भएको अवस्था चाहिँ छैन। जसको कारणले गर्दाखेरि आज म यसरी मिडिया सामु आएर चाहिँ मैले फेरि न्यायको लागि चाहिँ ढकढकाउनु परेको छ। म निरन्तर न्यायको लागि भनेर त न्यायालयको ढोका त ढकढकाइरहेको छु, तर भनेको मेरो सुनवाई चाहिँ भएको छैन। मेरो मुद्दा अङ्ग पुगिसकेको मुद्दा हो, जति पनि प्रमाण बुझ्नुपर्ने हो बुझिसकेको पनि छ, तर त्यसलाई चाहिँ भनेको कार्यान्वयनमा चाहिँ ल्याएको छैन। अदालतले नै इजलासले नै अब चाहिँ धेरै प्रतिवादी भएको कारणले गर्दाखेरि चाहिँ मेरो मुद्दामा अब धेरै प्रतिवादीहरू छन्, न्याय सम्पादनमा चाहिँ ढिला हुन्छ, यो कुरालाई चाहिँ ध्यानमा राख्दै चाहिँ निर्णयलाई अगाडि बढाउनु भनेर चाहिँ इजलासबाट पनि त्यो चाहिँ आदेश गरिएको छ। तर त्यो एउटा इजलासको चाहिँ अर्को इजलासमा लागू भइएको छैन। तर त्यो के कारणले गर्दा लागू भएको छैन? यदि त्यो प्रमाण र त्यहाँको संलग्न कागजातहरू र जुन इजलासले गरेको त्यो कुरा लागू हुँदैन भनेदेखि त्यो इजलासको के काम भयो त? त्यहाँ बस्ने न्यायमूर्तिहरूको के काम भयो त? यदि त्यो गर्ने नै होइन भनेदेखि आज मैले त्यही प्रश्न लिएर मुख्य त्यहाँको श्रीमानज्यूकोमा जाँदाखेरि पनि आज मैले त्यसको जवाफ चाहिँ पाएको छैन। तर हाम्रो कानुनमा जुन कुरा लेखिएको छ कि प्रतिवादीहरूले दुईचोटि भन्दा बढी चाहिँ अत्यावश्यक बिना नहटाउनु भनेको हटाउन नमिल्ने जुन चाहिँ छ हाम्रो संविधानमा उल्लेखित कानुनमा, तर प्रतिवादीलाई मेरो मुद्दामा चाहिँ 14 पटकसम्म चाहिँ हटाउने दिएको छ। के कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ के छुट्टै कानुन बनाएको छ कि प्रतिवादीहरूको लागि? होइन भनेदेखि सबै नागरिकलाई लागू हुने कानुन भएको भएदेखि किन मेरो मुद्दामा चाहिँ लागू भएन त त्यो कुरा? आज मैले यो क्वेसन सोद्धाखेरि आज म शारीरिक र मानसिक अवस्था विक्षिप्त हुँदै आज मलाई त्यहाँबाट लखेटेर म एउटा अस्पतालको बेडसम्म पनि पुग्न पर्ने मेरो अवस्था आयो। कहिलेसम्म हामी पीडितले चाहिँ यसरी ज्याजति दमन सहनु पर्ने? हामीलाई उल्टै प्रतिवादीको मान्छेहरूबाट आज यहाँसम्म आइरहेको छु भनेदेखि बिहान हिँड्दाखेरि बेलुका रुमसम्म फर्किन्छु कि फर्किन्न जिउँदो भन्ने अवस्थासम्म हुन्छ एउटा पीडितले। तर त्यो अवस्था विद्यमान हुँदा हुँदै पनि एउटा न्यायको लागि मलाई न्याय होइन, पैसा होइन, मलाई न्याय चाहियो भनेर हिँडिराख्दाखेरिमा पनि तर आज किन न्याय दिनको लागि चाहिँ ढिलाइ गरिरहेको छ त? मेरो क्वेसन चाहिँ यिनै अड्किरहेको छ। एउटा अङ्ग पुगिसकेको मुद्दा, प्रमाणहरू बुझिसकेको, तीमाथिबाट इजलासबाट पनि आदेश भइसकेको छ अत्यावश्यक बिना नहटाउनु भनेर, तर पनि किन बार बार हटाउनको लागि चाहिँ दिइरहेको छ त? किन त्यो कुरालाई चाहिँ कार्यान्वयन गरिँदैन त? मैले यही कुरा जुन कुराहरू मलाई अदालतभित्र पनि न्यायालयभित्र पनि कतिपय अवस्थामा मलाई श्रीमानज्यूहरूबाट पनि दुर्व्यवहार भइएको छ। एउटा गोपनीयता कायम गर्नुपर्ने ठाउँमा त्यो पनि गरिएको छैन। एउटा बन्द इजलासभित्र पनि मेरो नाम के हो, मेरो घर कहाँ हो, मेरो ठेगाना कहाँ हो देखि लिएर विभिन्न मेरो पर्सनल कुराहरू चाहिँ सोधिएर चाहिँ त्यहाँनिर मेरो गोपनीयता पनि भङ्ग गरिएको छ। त्यो मात्र नभइकन आज इजलासभित्र नै मलाई तैँले मोबाइल ल्याएको छस् कि छैनस्, ल्याएको भएदेखि खै देखा, तैँले रेकर्ड पो गरेको छस् कि खै गरेको भएदेखि देखा, डिलिट गर भन्नेसम्म पनि मलाई मोबाइल चेक पनि गराइयो। के त्यो पनि कानुनमा उल्लेखित छ र एउटा पीडितलाई नै उल्टे प्रश्न सोध्नको लागि आज हामीले त अदालतलाई त एउटा मन्दिर सम्झेर गएको हुन्छौँ, हामीले त्यहाँ बस्ने न्यायमूर्तिलाई एउटा भगवान सम्झेको हुन्छौँ, तर त्यहीँभित्र नै हामीलाई यसरी क्वेसन रेज गर्दाखेरि हामीभित्र के बितिरहेको हुन्छ होला? त्यो कुरा कसले बुझिदिने? हाम्रो पीडा कसले बुझिदिने? कहिले दुई दिनसम्म बहस हुन्छ, प्रत्युत्तर पनि लगाइछ, तर फैसला गरिँदैन। त्यो नगर्नुको कारण के त? के कुराले चाहिँ रोकेको थियो त? यो कुराको जवाफ अझै पनि म चाहिरहेको छु, राज्यसँग म चाहिरहेको छु, म न्यायालयप्रति पनि मेरो क्वेसन नै छ, तर पनि म न्यायालयप्रति कता न कता झिनो आश लिएर हिँडी नै रहेको छु, कतै मैले न्याय पाउँछु कि भन्ने। किनकि यो जति पनि गतिविधि भएको छन् त्यो कारणले गर्दा कता न कता न्यायालयप्रति पनि मेरो विश्वास चाहिँ उठेकै हो। तर पनि यत्रो सङ्घर्ष गरेर यहाँसम्म आइसकेपछि केही न केही आशावादी मैले राखेको छु। कता न कता मलाई अझै पनि एउटा मिसिल संलग्न कागजात र त्यहाँ रहेको प्रमाणको आधारमा र बकपत्रको आधारमा र जे जतिहरू छन् त्यसको आधारमा टेकेर मलाई न्याय दिन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। मेरो 18 दिनसम्म बकपत्र लाएर गरियो। जुन इजालसलाई तोकिएको थियो, जुन श्रीमानकोमा चाहिँ मेरो बकपत्र तोकिएको थियो, तर त्यहाँ नगराएर मलाई दिनमा तिनवटासम्म इजालसम्म चाहिँ चेन्ज गराएर चाहिँ मेरो बकपत्र गराइएको थियो। जहाँ जहाँ श्रीमानहरू हुनुहुन्न थियो त्यहाँ त्यहाँ लगेर मलाई बकपत्र गराइयो। मलाई शारीरिक रूपमा मानसिक रूपमा मलाई यतिसम्म टर्चर दियो कि मैले 18 दिनसम्म मेरो 4 दिन जति मेरो त्यहाँ बकपत्र भयो, अरू जिरोको अरू दिनहरूमा मैले कहिले पनि मेरो कपडा लगाएर गएको मैले त्यहाँभित्र फिल गर्न सकिनँ। मैले त्यहाँभित्र पनि मानसिक रूपमा एकदमै टर्चर सहनु परेको थियो। आज मैले जति कुराहरू पनि त्यहाँ भएको थियो त्यस विरुद्ध न्याय परिसरमा मैले उजुरी दिन जाँदाखेरि पनि त्यहाँनिर दर्ता गरिएको छैन, पेन्डिङमै राखिएको छ। मलाई त म हिजो गएको थिएँ, अझै एक हप्ता पछाडि आउनुहोस् भन्नुभएको थियो, थाहा छैन। योभन्दा अगाडि म 2-3 दिनसम्म धाएँ, कहिले के पुगेन, कहिले के पुगेन, कहिले सचिवजी हुनुहुन्न भनेर मलाई धेरैचोटि फर्काइयो। तर पनि मैले गएँ, सबै सम्पूर्ण कागज लिएर गएँ, तर मेरो दर्ता भन्ने चाहिँ अझै पनि भएको छैन। के कारणले भएको छैन मलाई पनि थाहा भएको छैन अझैसम्म पनि। मैले बार बार म माथि चाहिँ बिचमा पनि प्रतिवादीका मान्छेहरूले मान्छेहरू लगाएर मार्नको लागि गुन्डाहरू लगाएर मलाई धाकधम्की दिइराख्दाखेरिमा मैले निवेदन अदालतमा पनि निवेदन दिएको थिएँ कि शान्ति सुरक्षा गरी चाहिँ मैले न्याय इन्साफ दिलाइ पाऊँ भनेर। तर त्यो निवेदनको पनि कहीँ कतै पनि कार्यान्वयन भएको छैन, त्यसको छानबिन पनि भएन। छानबिन गरेर चाहिँ कार्यान्वयन गर्नु भनेर त्यहाँबाट त्यो पनि आदेश भएको छ, तर त्यो आदेशको पनि लागू भएको छैन। पछि गएर 2 दिन बहस भयो, हुँदाखेरि त्यो दिन पनि मलाई त्यहाँभित्र के भनिएको थियो भन्दाखेरि एउटा पीडित भइसकेपछि पीडित जसरी आउनुपर्छ, मास्क लगाएर आउनुपर्छ, घुम्टो ओढेर आउनुपर्छ होइन, अनि लगाएको लुगा पनि राम्रो भएर त्यस्तो लगाएर आउन पाइँदैन अरे। के पीडित भइसके सधैँभरि चाहिँ च्याते फ्यातेकै लगाएर जानुपर्ने, रोइ धोइ कराई मात्रै गर्नुपर्ने, अनि सधैँभरि पीडितले चाहिँ लुकेरै हिँड्नुपर्ने, अनि जति पनि अपराध गर्ने अपराधीहरू छन्, अभियुक्तहरू छन्, तिनीहरू चाहिँ खुलेर हिँड्न पाउने, अनि के सधैँभरि चाहिँ हामीले त्यो दमन सहिराख्नु पर्ने हो र? यो पनि एउटा मेरो घोर आपत्ति छ यो विषयमा पनि। आज म यसरी खुलेर आएको छु कि म माथि अन्याय भएको छ, म माथि बलात्कार भएको छ, म माथि करनी भएको छ भनेर आइराख्दाखेरि पनि आज म यसरी खुलेर आउँदाखेरि पनि आज मैले न्याय नपाएको अवस्था छ। हाम्रो कानुनले नै के भन्छ भन्दाखेरि समयमा दिएको न्याय न्याय मानिन्छ, होइन भने त्यसलाई न्याय मानिँदैन भनिन्छ। तर निरन्तर सुनवाई गरेर टुङ्गाउनु पर्ने विषयलाई आज 22 महिनासम्म चाहिँ यहाँ किन अड्काएर राखिएको छ त? यो त फास्ट ट्र्याक वेमा जानुपर्ने मुद्दा हो नि त। हेर्ने हो भनेदेखि त हाम्रो संविधानमा त धेरै कुराहरू लेखिएका छन्, तर त्यो कागजमा मात्रै सीमित भए, ती व्यवहारमा चाहिँ कतै पनि गएर चाहिँ लागू चाहिँ भएको अवस्था अहिलेसम्म मैले पाएको छैन। जसको कारणले गर्दाखेरि आज फेरि पनि म यसरी चाहिँ मिडिया सामुबाट हारगुहार गर्न आउनु परेको छ। यो देशको नागरिक, न्याय प्रणाली र जति पनि हुनुहुन्छ मलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई म यही नै आग्रह गर्न चाहन्छु र राज्यलाई पनि म आग्रह गर्न चाहन्छु कि हामी जस्तो पीडितको कुरा सुनियोस्, सुनवाई होस्। होइन भने के हामी सधैँ पनि हामी चाहिँ पीडितले मर्नै पर्ने हो र न्यायको लागि, कि गरिबको लागि मात्रै कानुन बनिएको हामीलाई मात्रै लागू हुने हो कि? क्वेसन्सहरूको एउटा पीडितले भोग्नु परेको यो ज्यादतीले गर्दाखेरि प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न खडा भएको छ। आज यो पीडा मेरो मात्र होइन, आज म बोल्न सकेको छु, यसरी बोलिरहेको छु, मलाई पैसा होइन मलाई न्याय चाहियो भन्ने क्रममा त न्याय पाइरहेको छैन भनेदेखि म जस्तो कैयौँ पीडित छन् क्या यहाँनिर, जुन भनेको आज न्यायको लागि न्यायालयको ढोकासम्म ढकढकाउन पुग्छन्, तर आज यही कारणले गर्दाखेरि उहाँहरूले न्याय नपाएर कतिले ज्यान गुमाउनु परेको अवस्था छ, कतिले ब्याक हट्नुपर्ने अवस्था छ। एउटा पीडित भएर मेरो अनुभवले के भन्छु भन्दाखेरि कोही पीडितले पनि गएर बकपत्र चेन्ज गर्ने, मुद्दाबाट चाहिँ बाहिरिने होइन, त्यो कुराहरू कहिले पनि गर्दैनन्। त्यो एउटा सिस्टममा बस्ने व्यक्तिहरूको ज्यादती, प्रतिवादीहरूको पैसा र पावर पहुँचले गरेको त्यो दमनको कारणले गर्दाखेरि आज हरेक पीडितहरूले आज आफू पीडित हुँदा हुँदै पनि आफ्नो हार स्वीकार्नु परेर चाहिँ पछाडि हट्नु परेको अवस्था छन्। कतिपय अवस्थामा पीडितहरूको कुरा कतिपय अवस्थामा सुनवाई पनि भएको छैन, तर पनि आज म निरन्तर न्यायको लागि भनेर लडिरहेको छु। मैले पछिल्लो अवस्था फेरि पनि मैले प्रतिवादीका वकिलहरूले मलाई इजलासभित्र नै ह्यारेसमेन्ट गर्ने क्रममा मैले हाम्रो पीडित अपराध पीडित संहिताको चाहिँ त्यो दफा अनुसारको चाहिँ मैले पनि दिएको थिएँ, पछि गएर निवेदन पनि दिएको थिएँ कि छुट्टै कक्षमा राखेर सुनवाई गर्न पाऊँ भनिकन।
त्यो जुन हाम्रो संविधानमै छ त्यो अनुसारको पनि काहीँ लागू पनि भएको छैन। त्योभन्दा पछाडि पनि सरकारी वकिल मार्फतबाट मैले शीघ्र सुनवाई गरी चाहिँ न्याय इन्साफ दिलाइ पाऊँ भनेर मैले त्यो जुन निवेदन दिएको थिएँ त्यो निवेदनको पनि कहीँनिर चाहिँ सुनवाई भएको छैन। यदि त्यो कुरा हामीले त्यहाँनिर गएर राख्न जान्छौँ भनेदेखि अब प्रतिवादीले ल्याएर एउटा निवेदन ल्याएर राख्यो भनेदेखि अब निवेदन आइसक्यो, अब के गर्ने त, हटाउनै पर्यो भनेर उहाँहरूले त्यसरी हटाउनुहुन्छ। यदि फाइल रिड गरेर त्यहाँनिर न्याय नै कि त भने न्यायालयले मलाई न्याय नै नदिने त्यो एउटा आशय राखेको हो कि होइन भनेदेखि त अङ्ग पुगिसकेको मुद्दामा चाहिँ किन यत्रो ढिलाइ चाहिँ भइरहेको छ त? किन न्याय दिनको लागि हिचकिचाइरहेको छ त? होइन, जतिखेर पनि मलाई त प्रतिवादीका मान्छेहरूले फोन गरेर म्यासेज गरेर बाटो हिँड्नको लागि पनि बाटो ढुकेर बसेर हामीले न्यायालय किनिसकेका छौँ। हामीले तैँले के जतिसुकै जे गरे पनि हामीले हाम्रो मान्छे निकाल्छौँ, हामीसँग पैसा छ यो छ भनेर हामीलाई धम्कीहरू दिइरहेको अवस्था छ। कतिचोटि मलाई पैसामा मिल भनेर कति मान्छेहरू पनि पठाएका छन्, ती मान्छेहरूको मसँग रेकर्ड एक एक प्रमाणहरू पनि मैले पेस गरेको छु। आज त्यो अवस्था हुँदाहुँदै पनि यदि मैले चाहेको भएदेखि मलाई त करोडौँ दिन्छु भनेका थिएँ, मैले त्यो लिएर चुपचाप पनि बस्न, तर मलाई पैसा होइन, मलाई न्याय चाहियो। कानुनमा जुन व्यवस्था गरिएको छ त्यो अभियुक्तलाई हुनुपर्ने सजाय त्यो अनुसारको सजाय होस्, अरू मलाई केही पनि चाहिएको भनेको छ। तर पनि त्यो कुरामा कहीँ पनि मेरो सुनवाई भएको चाहिँ मैले त्यो अवस्था देखेको छैन, जसको कारणले गर्दाखेरि आज म यसरी फेरि पनि आउनु परेको छु। त्यो भएको कारणले गर्दाखेरि मेरो यति नै माग छ कि अदालतमा जुन प्रमाण पुगिसकेको, अङ्ग पुगिसकेको मुद्दामा चाहिँ निरन्तर सुनवाई भएर चाहिँ त्यो मुद्दा चाहिँ किनारा लागोस् जिल्ला अदालत काठमाडौँबाट। त्यो यदि उसले त्यो प्रमाण र मिसिल संलग्न कागजको आधारमा उसले यदि इन्साफै सरी उसले त्यहाँबाट सफाइ नै पाउँछ भने पनि म त्यसलाई राजी खुसी एक्सेप्ट गर्नको लागि रेडी छु। होइन भनेदेखि प्रमाणको आधारमा उसलाई जुन सजाय हुनुपर्ने हो, हाम्रो कानुनले जुन सजाय व्यवस्था गरेको छ त्यो अनुसारको चाहिँ कारबाही होस् भन्ने मेरो यही नै माग हो। 2 वर्षसम्म हुँदाखेरि पनि आजसम्म यसरी एउटा पीडित रोइ कराई गरेर त्यहाँ धाइराख्दाखेरि पनि एउटा पीडितलाई व्यवस्था गरिन्छ। त्यहाँ गएर कति पटकसम्म चाहिँ यो प्रतिवादीले हटाउन मिल्ने हो त? मैले केही क्वेसन्सहरू सोद्धाखेरि हाम्रो कानुनमा व्यवस्था के गरिएको छ त? होइन, अङ्ग पुगिसकेको मुद्दा कति समयमा राख्न मिल्ने हो त भनेर मैले केही क्वेसन सोद्धाखेरि मलाई त्यहाँभित्र पुलिस लगाएर त्यहाँबाट बाहिर निकालियो। मेरो अवस्था यतिसम्म शारीरिक र मानसिक रूपमा विक्षिप्त भएको रहेछु कि त्यो सहन नसकेर म त्यही नै ढलेछु। त्यो लावारिसे अवस्थामा मलाई अन्जान व्यक्तिहरूले बानेश्वरको हस्पिटलमा पुर्याउनु भएको थियो, सिभिल हस्पिटलमा। भनिसकेपछि कतिसम्म चाहिँ हामीले सहने त कि ज्यान दिएर नै अब हामीले न्याय पाउने हो भनेदेखि म त्यसको लागि पनि रेडी छु, होइन भनेदेखि मैले जिउँदो हुँदा न्याय मागेको हो, मरिसकेपछि त न्याय दिए पनि नदिए पनि के काम भएर? कि गरिबको लागि चाहिँ न्याय नै छैन, न्याय नै नहुने हो र कि यो सबै चाहिँ अलिकति ठुला बडा पैसा पावरवालाको मात्रै लागि हुने हो त? मेरो यही नै माग छ, अरू केही पनि छैन। शीघ्र स्वास्थ्य जति छिटो हुन्छ छिटोभन्दा छिटो सुनवाई होस् र सुनवाई भएर चाहिँ जे छ कानुन व्यवस्था अनुसार चाहिँ त्यो कुरा लागू होस् भन्ने मेरो यही नै माग छ। भोलि मेरो 24 गते भोलि मेरो पेशी रहेको छ। मलाई आशा छ भोलिको पेशीमा हट्ने छैन, कुनै कारण पनि हुने छैन। भोलिको पेशीमा कुनै पनि हालतमा न्यायालयले यसलाई सुनवाई गर्नेछ र भोलिको जुन पेशी छ नहटाएर एउटा पीडितको पीडालाई सम्झिँदै न्यायालयले मलाई न्याय दिलाउनेछ, न्याय इन्साफ दिलाउनेछ भन्ने मैले यो विश्वासको साथमा मैले यो न्यायालयप्रति, यो सरकारप्रति चाहिँ मैले यो आग्रह गर्न चाहेँ।
आस्था बस्नेत बहिनीको लागि चाहिँ केही कुरा चाहिँ गर्नको लागि आएको छु। पीडित भएदेखि नै हामी सबैजना पीडितहरू चाहिँ एकअर्कासँग कनेक्टेड हुन्छौँ, के भइरहेको छ आफ्नो केसमा एकअर्कालाई सेयर गर्छौँ र जुन दिन चाहिँ फैसला हुन्छ, फैसला हुने टाइममा, पेशी भएको टाइममा चाहिँ हामी एकअर्कालाई साथ दिनको लागि चाहिँ अदालतमा उपस्थित हुने गरेको छौँ। यही बिचमा चाहिँ आस्था बस्नेतको चाहिँ अब विगत लामो समयदेखि 22 महिना भनेको त एकदमै लामो समय हो। एउटा बलात्कार जस्तो जघन्य अपराधमा चाहिँ फैसला गर्नको लागि चाहिँ पटक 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 उहाँको पेशीलाई पोस्टपोन गरिन्छ, पटक पटक पोस्टपोन गरिन्छ। एउटा पीडितलाई बारम्बार अदालतमा आउनको लागि चाहिँ बारम्बार अगाडि आएर त्यो पेशी हुँदाखेरि त्यो जुन पीडा हामीले भोग्नुपर्ने हुन्छ नि, त्यो त त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। यति डर हुन्छ त्यति बेला, यति डर हुन्छ, आफूले गल्ती गरेको हुँदैन र पनि यो मान्छेले उन्मुक्ति पायो भने मैले कसरी बाँच्ने, म यसरी खुलेर आएको छु अगाडि, म माथि बलात्कार भएको छ भन्ने विषयलाई अगाडि लिएर आएको छु, भोलि मैले चाहिँ यो अदालतबाट न्याय पाइनँ, त्यो मान्छेले चाहिँ सफाइ पायो भने हामीले यो समाजमा, यो परिवारमा, आफन्त इष्टमित्रमा कसरी मुख देखाउने भन्नेदेखि लिएर एउटा सामाजिक, आर्थिक, मानसिक हरेकतिरबाट चाहिँ पेलिएर एउटा पीडित चाहिँ सार्वजनिक हुन्छ न्यायको लागि, तर न्याय चाहिँ पाउँदैन। यति लामो समयसम्म सङ्घर्ष गरिराख्दाखेरि बलात्कार जस्तो जघन्य अपराध जो चाहिँ एउटा बन्द प्रत्यक्षीकरण भन्छ, एउटा बन्द इजलासमा चाहिँ उहाँको सबै कुराहरू खोलिन्छ, त्यो कुरामा पनि गोपनीयता कायम नराखिकन एउटा लेडिज लयरले नै बारम्बार एउटा पीडित महिलालाई बलात्कार कसरी भयो, के कारणले भयो, कसरी गर्यो, के गर्यो, त्यस्ता खालका यावत क्वेसनहरू जुन प्रश्नहरूले गर्दाखेरि एउटा पीडित मानसिक रूपमा यति धेरै विक्षिप्त हुन्छ, यति धेरै विक्षिप्त हुन्छ कि उठ्न सक्दैन, ऊ बोल्न सक्दैन, उसले भोगेको पीडालाई उसले राम्रोसँग प्रस्तुत गर्न सक्दैन। त्यतिसम्मको नीच प्रश्नहरू गरिन्छ, त्यतिसम्मको नीच हरकतहरू हुन्छ इजलासभित्र, एउटा बन्द प्रत्यक्षीकरणको इजलासभित्र। एउटा पीडितले चाहिँ म बलात्कार भएँ, म बलात्कारमा परेँ भन्नलाई नै एउटा एकदमै ठुलो मुटु चाहिन्छ। अब त्यो लिएर अदालतसम्म पुग्दाखेरि त्यहाँसम्म गरेका सङ्घर्षहरूको त कुरै छोडिदिउँ, सुरुमा त दर्तै हुन दिँदैनन्, एकदमै पावरफुल मान्छेहरू हुन्छन् नि त त्यस्ता गर्नेहरू त। अहिले त पावरफुल पद प्रतिष्ठा भएको मान्छेहरू नै अगाडि आइराख्नु भएको छ नि। यो केसमा त एकदमै ठुला बडा मान्छेहरू अगाडि बढिराख्नु भएको छ, प्रगति गरिराख्नु भएको छ। एउटा चेली, एउटा गरिबको छोरीलाई बलात्कार गर्नमा उहाँहरू जतिको सक्षम, उहाँहरू जतिको अगाडि बढेका कोही पनि छैनन् अहिलेको यो हेर्दाखेरि। अब सधैँभरि बलात्कार हुँदाखेरि निर्मला पन्तको नाम चाहिँ जोडिएरै आएको हुन्छ। अब पीडित हुनको लागि चाहिँ निर्मला पन्तै हुनु पर्यो क्या, अब उखुबारीमै हुनु पर्यो, नाङ्गै हुनु पर्यो, 12 वर्षकै हुनु पर्यो, अनि मरेकै हुनु पर्यो, त्यो मात्र बलात्कार। त्यो हुँदाखेरि पनि त पाइनन् नि त उनले न्याय। आस्था बस्नेतको केसमा बारम्बार के भइराखेको छ भन्दाखेरि पेशी आउँछ, पेशी पोस्टपोन हुन्छ, ऊ सार कलेज छोडेर आफ्नो काम छोडेर त्यही कुरा, त्यही पेशीको फाइल बोकेर कहिले चाहिँ वकिलकोमा कुद्या छ, कहिले सरकारी वकिलकोमा कुद्या छ, कहिले अदालत गएको छ, त्यहाँ गएर पनि उसले चाहिँ न्याय पाइरहेको छैन। ऊमाथि चाहिँ बारम्बार इजलासकै भनौँ न न्यायाधीशज्यूहरूले नै चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको जुन पीडितलाई गर्नुपर्ने व्यवहार हुन्छ त्यो कुराबाट नै उहाँहरूलाई चाहिँ टर्चर हुन्छ क्या, एकदमै धेरै टर्चर। मैले लड्न त आइयो, तर अब कसरी लड्ने, फाइल मात्र अगाडि बढाएर त न्याय त पाइँदैन रहेछ। विगत लामो समयदेखि एउटा बलात्कार जस्तो अपराधको लागि उहाँ चाहिँ धाइराख्नु भएको छ, कुदिराख्नु भएको छ, चारैतिरबाट उसलाई प्रेसर छ, मार्ने धम्की, काट्ने धम्की, बेइज्जत हुने धम्की, तँलाई चाहिँ म यो गरिदिन्छु त्यो गरिदिन्छु, अझ बार्गेनिङका कुराहरू पनि आइरहेका छन्। अब यो कुरा बाहिर ल्याउँदाखेरि चाहिँ के भनिन्छ भन्दाखेरि सुरुमा म माथि बलात्कार भयो भनेर पीडित अदालत जान्छ, अनि उनीहरूले के गर्छन्, हनी ट्र्यापको मुद्दा हालिदिन्छन्। उनीहरू अगाडि नै किन जाँदैनन् हनी ट्र्यापको मुद्दा हाल्नलाई? यदि कुनै केटीले बलात्कार भयो तँलाई चाहिँ म फसाइदिन्छु भनेर भनिराखेको छ भने त्यो पीडक सुरुमा जाने हो नि। जो मान्छे पीडित हुन्छ, जो मान्छे चाहिँ पीडामा पर्छ, त्यो मान्छे पहिला न्यायालय जाने हो नि त, होइन? अनि जब न्याय खोज्नलाई कुनै एउटा पीडित महिला अदालत जान्छ, न्यायालय पुग्छ, अनि त्यसपछि ऊ माथि उसको चरित्रमा औँला उठाउनको लागि, उसलाई तल देखाउनको लागि अनि हनी ट्र्यापको मुद्दा हालिदियो। त्यो भइसकेपछि त ऊ यता अल्झियो नि त, यता अल्झ्यो, उसँग त पैसा हुँदैन, पावर छैन, केही छैन, एउटा वकिल त बल्ल बल्ल लगाएको हुन्छ। सरकारी वकिलले पनि अब भनौँ न सरकारी काम हजुरहरूलाई थाहा छ त्यसमा कतिसम्म लड्छन्, कतिसम्म उहाँहरूले चाहिँ इन्ट्रेस्ट देखाएर चाहिँ लडिराखेको हुन्छ र पछाडि हुन्छ त्यो पीडक जो व्यक्ति हुन्छ कतिको पावरफुल छ त्यो अनुसार मुद्दा लडिन्छ क्या बलात्कारको मुद्दामा चाहिँ। होइन, अहिले बारम्बार यो 22 महिना, विगत 22 महिनादेखि चाहिँ एउटा पीडित बारम्बार न्यायालय गइराख्दाखेरि उसको त मुद्दा त अब त जति सक्दो चाँडो फैसला हुनुपर्ने हो नि त। कुनै पनि मुद्दा एक वर्ष कटिसकेपछि त त्यसको त अब फैसला गर्नुपर्ने हुन्छ भन्ने चाहिँ कानुनी प्रावधान छ क्या। अब लयरै नपऱ्यो भने, वकिलै नभए पनि यो मुद्दामा लड्दा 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 मान्छेलाई यति पोख्त बनाइदिँदो रहेछ, त्यहाँको सबै नीति नियम दफा उपदफा सबै याद हुँदो रहेछ। अब यतिसम्म भइराख्दाखेरि 22-23 महिना भइसक्यो, एउटा पीडित गइराखेको छ। यदि मैले गल्ती गरेको हो भने उसले गल्ती गरेको होइन भने उसलाई सफाइ दिइदियोस्, होइन? कानुनी प्रावधान अनुसार यदि बलात्कार गरेको होइन रहेछ भने झुटा मुद्दा लगाएको आरोपमा आस्था बस्नेतलाई भित्र हालिदियोस्, होइन? होइन भने त उसले त बारम्बार म माथि चाहिँ बलात्कार भयो भनेर प्रमाणदेखि लिएर हरेक कुरा पेस गरेको छ। अझ हुँदा हुँदासम्म कतिपय ठाउँमा त कति बेला घटना घट्छ भन्ने हामीलाई थाहा हुँदैन नि त, उसँग त रेकर्ड पनि छ।
जुन बेला उसलाई बारम्बार कुनै एउटा व्यक्तिले उसलाई चाहिँ यौनजन्य हिंसा गर्न खोज्छ भने उसले अब प्रमाणै माग्ने हो अदालतमा, उसँग त रेकर्ड छ, बक्कैदा रेकर्ड सार्वजनिक भएका छन्। यस्तो मुद्दामा पनि किन चाहिँ ढिलाइ गरिराखेको छ त? एउटा पीडितले एउटा आफ्नो करियर बनाउनको लागि स्ट्रगल गर्नुपर्ने टाइममा चाहिँ उहाँ बारम्बार अदालत गइराख्नु भएको छ, अदालतमा ढलिराख्नु भएको छ, उहाँलाई यति यति धेरै मानसिक तनाव भइराखेको छ, कोही छैन साथ सपोर्ट दिने मान्छे, एउटा वकिलको भरमा चाहिँ ऊ अदालतमा अड्डा अदालतमा गइराखेको छ। यति धेरै प्रमाणहरूको चाङ बोकेर सधैँभरि 22-23 चोटिसम्म यो अहिलेसम्म त यति धेरै पोस्टपोन हुनुभन्दा यो फैसला गरिदिएको भए यो मुद्दाको लगभग लगभग पुनरावेदन पनि भइसक्ने टाइम भइसक्यो। यति बेलासम्म पनि उहाँलाई चाहिँ बारम्बार एउटा पीडितलाई चाहिँ पोस्टपोन गरिदिने। अब हामीले पोस्टपोन पीडितले पोस्टपोन गर्यो भने दुईचोटिभन्दा बढी त उहाँहरूले पोस्टपोन गर्नै मान्नुहुन्न, कुनै कारणवश हामीले मुद्दा पोस्टपोन गर्न खोज्यौँ भने। तर उहाँहरू चाहिँ एउटा पीडक पक्षले चाहिँ 22 चोटि 23 चोटि मुद्दा पोस्टपोन गर्न मिल्ने कस्तो खालको प्रावधान हो, कस्तो खालको चाहिँ संविधानमा लेखेको कस्तो खालको कानुन हो? मलाई त अचम्म लाग्छ यो बारम्बार महिलाहरू बलात्कृत हुन्छन्, त्यस पछाडि उनीहरूमाथि चाहिँ हनी ट्र्यापको मुद्दा लाग्छ, अनि यता फेरि पीडकहरू छुटिराखेको हुन्छ, अनि त्यो समाजमा बाँच्न नसक्ने अवस्था भइसकेपछि कि त कोही मान्छे हिम्मत गरेर जाने हो वैदेशिक रोजगारमा, होइन भने त अन्तिम उपाय त त्यो सुसाइड बाहेक, आत्महत्या बाहेक त अरू केही छैन नि त। यहाँको समाजले नै बाँच्न दिँदैन नि त। यत्रो हुँदाखेरि पनि बारम्बार म पीडित भएँ, मलाई न्याय दे, यदि होइन मैले झुटो मुद्दा लगाएको भने मलाई नै हाल्दैन त जेल भन्दाखेरि समेत पनि उसले न्याय पाउँदैन भने अब हामीले चाहिँ के गर्नुपर्ने हो त? पीडितले अब के गर्नुपर्ने हो? अदालतै अन्तिम उपाय नै अदालत हो, सबैतिर भौतारेर अन्तिममा जाने अदालतमा हो। अदालतले नै न्याय दिँदैन, त्यहीँका कर्मचारीहरूले चाहिँ उमाथि व्यवहार गर्छ, त्यहीँकै न्यायाधीशहरूले उमाथि चाहिँ दुर्व्यवहार गर्छ भने अब जाने कहाँ त? के त्यो बाटो देखाइदिनु पर्यो? होइन भने एउटा पीडित महिला बलात्कार जस्तो जघन्य अपराधको लागि मलाई चाहिँ न्याय चाहियो भनेर लडिराख्दाखेरि उसले न्याय के कारणले नपाउने अथवा पाउँदाखेरि कसरी पाउने भन्ने कुरा त पुष्टि गरिदिनु पर्यो नि त अदालतले पनि। बारम्बार 22-23 महिनासम्म एउटै कुरालाई बहस गर्दा गर्दा वकिललाई पनि इरिटेट लागिसक्यो। कतिचोटि बहस गर्ने, बहस गर्छ, आदेश दिन्छ, बहस गर्छ, आदेश दिन्छ, आदेश पनि आइसके पछाडि पनि त अब ल ठिक छ, सबै आदेश आइसके पछाडि त गरिदिनु पर्यो नि त अन्तिम फैसला त। त्यो फैसला नगरेको कारणले गर्दाखेरि अब आज आस्था बस्नेतलाई कतिसम्मको टर्चर भएको छ भन्ने कुरा त उहाँले अघि नै भनिसक्नु भएको छ। उहाँले जुन टाइम सबैभन्दा ठुलो कुरा समय हो भनेर भनिन्छ, हामी चाहिँ अदालतमा मुद्दा लड्ने मान्छेहरूको लागि चाहिँ जिन्दगी नै अदालतमा बित्ने रहेछ क्या। तारिक भन्यो, पेशी भन्यो, हरेक कुरा भन्यो, अनि फेरि त्यो एक हप्ताको टाइम जुन दिएको हुन्छ त्यो बिचमा पनि हामी त्यो न्यायिक निकायमै धाइरहेको हुन्छौँ र पनि न्याय पाउँदैन। अझ यो आस्था बस्नेतले त बोल्यो, यतिको बोल्न सक्ने हुनुभयो, आउनुभयो अगाडि, उहाँ जस्ता हजारौँ मान्छेहरू छन् जो बोल्नै सक्नुहुन्न, यति पेलाएर राखेको छ नि, हामीलाई हेरेर उहाँहरू अगाडि आउनुहुन्न कि तपाईँहरू यसरी लडिराख्नु भएको छ, यस्तो गरेर लड्दाखेरि त तपाईँहरूले न्याय पाउनु पाएको छैन भने हामीले आएर के गर्ने भनेर उहाँ त पिल्सिएर नै बस्नु भएको छ। हजारौँ छन् पीडितहरू हामीसँग कन्ट्याक्टमा, उहाँहरू अगाडि आउनै खोज्नुहुन्न, कसरी आउने, कसरी आइज लड भन्ने हामीले त्यो बाटो पनि छैन क्या, त लड्नुपर्छ, लडेपछि न्याय पाइन्छ भन्ने कुरा नै त्यो हामी बोल्न नसक्ने क्षमता भइसक्यौँ। हामी लड्दा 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 के कारणले गर्दाखेरि न्याय नपाएको त्यो पनि थाहा छैन। यो चाहिँ झुटो मुद्दा हो भने ठिकै छ, झुटो मुद्दा हालिछ यसले भनेर कि थुनामा पठाइदिएको भए पनि अर्को ए यसले त झुटो मुद्दा हालेछ अनि त्यो भएर पो यस्तो भएको रहेछ त भन्ने अरूले त कम्तीमा त्यो हौसला त कायम रहन्थ्यो नि त, लड्नुपर्ने रहेछ, लडेपछि न्याय पाउँदो रहेछ भन्ने। त्यो काहीँ पनि केही छैन। जो जो थुनामा गएका थिए त्यो पनि बाहिर निस्किसके होइन, जति पनि अब बलात्कार मुद्दामा चाहिँ भित्र जानुभएको थियो उहाँहरूलाई नि उच्च अदालतले धमाधम छोडिरहेको छ। कि बलात्कार चाहिँ जसलाई पनि गर्न मिल्ने कि कानुन प्रावधान आयो कि नयाँ त्यो पनि थाहा भएन हामीलाई। म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने लडियो, धेरै सङ्घर्ष गरियो, सडकमा पनि गइयो, कतिपय कुराहरूमा प्रमाणसहित अगाडि आयो र पनि न्याय पाएन। अब भोलि आस्था बस्नेतको चाहिँ अन्तिम फैसला भनौँ, हामीले चाहिँ आशा गरेको छौँ अन्तिम नै हुन्छ भनेर, उहाँले न्याय पाउनुहुन्छ भन्ने आशा लिएको छौँ। र यो राष्ट्रको चौथो अङ्ग हो सञ्चार भनेको चाहिँ, राष्ट्रको चौथो अङ्ग, यो नै हाम्रो अन्तिम शक्ति पनि हो। यही मार्फत के भन्न चाहन्छु भने ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। त्यो भएकोले गर्दाखेरि जति सक्दो चाँडो मुद्दामा के छ मिसिल हेरियोस्, प्रमाण हेरियोस्, कागजात हेरियोस्, सबै कुरा हेरेर न्याय अन्याय छुट्याइयोस् र एउटा पीडितलाई चाहिँ त्यो अदालतको चक्करबाट चाहिँ मुक्त गरियोस् भनेर भन्न चाहन्छु।